हेलो साथीहरू, नमस्कार सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। अहिले हामी यो प्युठान जिल्लाको भिंग्री भन्ने ठाउँमा छौँ। हिजो हामी यहाँ सुप्पा देउरालीदेखि अथवा अर्घाखाँचीदेखि पहाडै पहाड बाटो हुँदै यहाँसम्म आएका थियौँ। अब आज हामी यहाँबाट स्वर्गद्वारी मन्दिरतर्फ जाँदैछौँ। यो बाटो सिधै गयो भने रोल्पा जिल्लाको सदरमुकाम लिवाङ पुगिन्छ भने यहाँबाट देब्रेतर्फ लाग्ने गेट छ। गेटबाट गयो भने 14 किलोमिटरमा हामी स्वर्गद्वारी मन्दिर पुगिन्छ। यो ठाउँ भनेको महेन्द्र राजमार्ग अथवा पूर्व पश्चिम राजमार्गको दाङको भालुबाङ भन्ने ठाउँबाट 55-60 किलोमिटर अथवा 2 देखि 3 घन्टामा सहजै जुनसुकै गाडीमा नै आउन मिल्ने सहज बाटो छ। अहिले चाहिँ हामी अब यो गेटबाट छिरेर स्वर्गद्वारी मन्दिरतर्फ जानेछौँ। यहाँको 14 किलोमिटर बाटो कस्तो छ पनि देखाउनेछौँ र स्वर्गद्वारी मन्दिर पनि देखाउनेछौँ। हेर्दै गर्नुहोला। धन्यवाद।
यहाँदेखि नै पूजाको थाली
यहीँदेखि पूजाको थाली सुरु हुँदो रहेछ। बेड लगाएन। होटल बिहानी यहाँ पनि रहेछ। यी यहाँ होटल चन्द्रदीप गेस्ट हाउस राम्रो रहेछ जस्तो। ए गाडी
त्यो बाटो रहेछ नि त।
ए माथि माथि बाटो देखाएको छ, माथि टुप्पोतिर घाम लागेको छ, यता लागेको छैन है।
कहाँ माथि रहेछ
कहाँ मन्दिर हुनु त्यो?
त्यो कहाँ हो?
कहाँ हुनु?
जे पनि बोल्दिनँ कि अहिले पनि चाहिँ हाँस्छ, मिले मिल्छ नमिले मिल्दैन। अनि हेर्दा अब थुन्कामा त्यही त्यत्रो मन्दिर त यहाँ छ।
बुद्धिले पनि त्यही भनेको थियो अस्ति नै आउँदा। ल 5 किलोमिटर आएपछि चाहिँ कस्तो अगाडि घर हो कि बाटो हो कि एकैचोटि है।
मामाले त त्यहीँ बसेको छ, मलङ्ग गइरहनु पर्छ यताउता। मुजी इन्डियन नम्बर प्लेटै हान्दै
घडेरी घडेरी रहेछ ठाउँको नामै।
नआउनु झ्याउ अर्को एउटा मनिष भाइ, एउटा भाइ र हामी गयौँ।
ठ्याक्कै आधी बाटो आइपुग्यौँ हामी। यो सबै संस्कृत पाठशाला हुन् कि के हो नि? स्कुल होला है।
स्कुल होला।
उकालै उकालो, एकदमै ठाडो उकालो चढ्दैछौँ। ओ माथि चाहिँ के देख्यो बरु?
अब यति बजेको कहाँ
7 किलोमिटर टाढै छ, त्यो देखिया हो त? अनिले अघि देखाए त्यही हो त।
के हो?
पहाडमा के पनि गर्नु हुँदैन रहेछ, अन्दाजै पर्दैछ। हामीले देखेको ए
एकदमै हाइटमा आयौँ, 9 किलोमिटरभन्दा 9.5 किलोमिटर आयौँ। अब 5 किलोमिटर जति माथि डाँडा टुप्पामा देखिया चाहिँ देखिन त त्यही होला। 9 5 14, 5 किलोमिटर नै बाँकी छैन। पुरै सल्लाहको वनमा आइपुग्यौँ हामी। अब रमाइलो छ यहाँ, बाटो पनि राम्रो भएर रमाइलो देखिँदो रहेछ
राम्रो छ बाटो, पुरै राम्रो रहेछ।
होइन। यहाँसम्मको बाटो भनेको एकदमै राम्रो छ। चढाइ चढ्यौँ धेरै नै।
यो वन नेपालको धन तराईको मात्रै होइन रहेछ नि, पहाडको पनि त वन त मजाको हो नि है।
वन त हो नि।
यो हेर्दा त बडा चाहिँ हामी गौरवान्वित हुने जस्तो रहेछ, धनी रहेछौँ जस्तो रहेछ, खुसी लाग्यो।
ल हेर हिमाल हेर,
हिमाललाई यो तिम्रो उसले भेटाएछ क्यामेराले, भेटेन है?
कहाँ भेट्नु
ए यता घुम्दा भेट्छ ल, अलिकति स्लो गर, स्लो गर।
होइन, त्यो डिस्टेन्स पनि भेट्दैन होला नि। हाम्रो आँखा जस्तो लेन्स खतरा कहाँ हुन्छ।
रुमाले
रुमाले आयौँ हामीले, हिमाल मजाले देख्यौँ। तल बादल देखिरहेछौँ, सल्लाहको वनमा छ। रुमाले भन्ने ठाउँ रहेछ यो त।
ए होइन बाटो
ल यही घोडा चढ्ने होला है स्वर्गद्वारीमा होइन।
भनेर विमल म फर्किन्छु भनेर ब्याग स्याग बोकेर हिँड्नु लागेको तितो हो नि।
हो, त्यहाँबाट बिहान हिँडेपछि
फेरि अलिकति मामा
त्यो बस उता गयो, त्यो दाङ जाने बाटोतिर गयो बस त, होलेरीतिर गयो।
उता होलरी त्यो बाटो जान्छ
स्वर्गद्वारीको ठाउँ आइपुग्यो। ठ्याक्कै 14 किलोमिटर लेखेको ठ्याक्कै मिल्यो यहाँ चाहिँ एकदमै छ।
हो, यता जाने हो, गाडी चाहिँ यता राख्ने होला।
यो सिधै जाने बाटो भनेको दाङ घोराई जाने बाटो पनि हो। आज भिड छ, आज शनिबार है।
ओह सागेर यतै
साग त के
यहाँबाट किनेर लानुपर्छ आज सर।
गाडी राख्ने ठाउँ यता छैन जस्तो लाग्यो यार मलाई।
पार्किङ यतै हो, यता
पार्किङ त हो,
उता उता
पनि छ
उता जा भनिसक्यो।
उता देखायो उसले, उता देखायो, यता देखायो कि बिना राइटतिर देखायो पुलिसले।
छैन, यता राख्ने ठाउँ छैन भाइ,
छैन रे
उता राख्नु। आहा, के हो बरेला हो काँक्रा हो यो?
परेला।
कत्रो कत्रो हेर्नु यो सबै गोबरले क्या।
म त नि गोबर हाल्छन् कि युरिया पनि हालिदिन्छन् कि।
होइन, हाल्नु त गोबर पाउँछ क्या।
यहाँ हाल्नु पऱ्यो, यहाँ ब्याग गरेर है। ठ्याक्कै 8:30 भयो, आधी घन्टामा चाहिँ हामी 14 किलोमिटर आउँदो रहेछौँ यहाँ। 8 बजे हिँडेको। यतापट्टि हिमालहरू देखिरहेछ। यो दाङतिर जाने बाटो, घोराईतिर। ल हामी 8:45मा चाहिँ सिँढी चढ्दैछौँ यो गेटबाट।
होइन, हिँड्नुपर्छ, होइन हिँड्नुपर्छ, उकालै हिँड्नुपर्छ। जिउलो ठिक पार्नु पऱ्यो क्या, जिउलो ठिक पार्नु पर्ने।
सिँढी पनि सजिलै छ, म देखाउँछु।
यहाँ सिँढी त्यस्तो गाह्रो छैन।
र यस्तो छ सिँढी, स्टेप।
होटल खोलेको छ ठुलो,
कहाँ
त्यहाँ
के होटल हो? कस्तो होटल?
आश्रमहरू, गौशालाहरू, के के गौशाला त माथि नै छ, आश्रमहरू होला।
स्कुल त मऱ्यो नि होइन,
त्यहीँ बस्छन् मान्छेहरू, यहीँ बास बस्ने।
आश्रमै हो।
यो रातो यो लामो
यो ठुलो के चारपट्टि भएको स्क्वायरमा बनेको छ नि।
ल त्यो तलको प्रवेशद्वारबाट हामी 35 मिनट हिँडेपछि यो माथिको प्रवेशद्वार आइपुग्यो स्वर्गद्वारीको। स्वर्गद्वारी मन्दिर आइपुग्यो भने पनि हुन्छ। ल 40 मिनट, तर हाम्रो बिस्तारै हो हिँडाइ, हामीभन्दा छिटो हिँड्न सक्छन् अरूहरू। स्वर्गद्वारी प्रवेश गरियो।
मौसरको बारी पनि आएर देखाएँ मैले, मौसरको बारी लिन खोजेको थियो त्यो विष्णुले।
भइरहेको छ। राम्रो देख्ने अब माउन्टका रेन्जहरू